उत्तर कोरियाका नेता किम जोङ उनको स्वास्थ्य अवस्था राम्रो नभएको खबर पछिल्लो केही महिना यता बारम्बार आइरहेका छन्। स्वास्थ्यबारे अनेक अफवाहहरू फैलिरहेको छ। मृत्युसम्मका हल्ला चले पनि केही समयपछि सार्वजनिक रूपमा देखिँदै किमले संसारलाई सरप्राइज दिने गरेका छन्। अहिले फेरि किमको स्वास्थ्य अवस्था राम्रो नभएको चर्चासँगै उनको उत्तराधिकारीबारे समेत बहस हुन थालेको छ। यदि किमको स्वास्थ्यमा समस्या आए वा सत्ता चलाउन असमर्थ भए अब उनको स्थान कसले लिनेछ? यो प्रश्नको जवाब सबैले एउटै नाम लिने गरेका छन्, किम यो जोङ। उनी किमकी बहिनी हुन्। उनको उमेर यति नै हो भनेर भन्न सकिने अवस्था छैन, तर उनी 36 वर्ष पुगेको हुन सक्ने बताइन्छ। किमको उमेर अहिले 40 वर्ष रहेको र उनी दाजुभन्दा 4 वर्ष कान्छी रहेको अनुमान छ। किम यो जोङ उत्तर कोरियाली पूर्व शासक किम जोङ इलकी सबैभन्दा कान्छी सन्तान हुन्। किमकी बहिनी किम यो जोङ उनका उत्तराधिकारी बन्ने आकलनका बीच अहिले एकाएक अर्को पात्रको चर्चा भइरहेको छ। सबैले अनुमान गरेको कुरालाई अप्रत्याशित ढङ्गले गलत साबित गर्दै किम जोङ उनले आफ्नी छोरीलाई विरासत थमाउने गरी तयार गरिरहेको समाचार बाहिरिएको छ। किमकी नाबालिग छोरीले पिताको विरासत सम्हाल्न तालिम समेत लिइरहेको दक्षिण कोरियाको गुप्तचर निकायले दावी गरेको छ। यो खबरले किमको स्वास्थ्य झनै बिग्रिँदै गएको हो कि भन्ने शङ्का थप बढाएको छ। किम जुए 11 वर्षकी छिन्। उनी पहिलो पटक सन् 2022मा उत्तर कोरियाले लामो दूरीको क्षेप्यास्त्र प्रक्षेपण गर्दा पितासँगै देखिएकी थिइन्। त्यसयता उनी बारम्बार उत्तर कोरियाको मुख्य सैन्य कार्यक्रममा सेनाका शीर्ष अधिकारीहरूको साथमा देखिँदै आएकी छन्। सरकारी स्वामित्वका सञ्चार माध्यमले उनलाई सम्मानित छोरी, प्रिय सन्तान यस्तै यस्तै अनेक उपनामले सम्बोधन गरेको सुनिन्छ। यस्तो सम्बोधन त्यहाँ प्राय शीर्ष नेता वा तिनका भावी उत्तराधिकारीलाई मात्रै गरिन्छ। किम जुएको 60% भन्दा धेरै गतिविधि आफ्नो पितालाई सैन्य गतिविधिमा साथ दिनु रहेको दक्षिण कोरियाको गुप्तचर निकाय एनआइएसको निष्कर्ष छ। उत्तरले किम जुएलाई भावी उत्तराधिकारी बन्न सिकाइरहेको र किमको सम्भावित उत्तराधिकारी हुन सक्ने बताइएको छ। भविष्यमा किमको कुनै छोरा जन्मिएमा उनले किम जुएलाई विस्थापित गर्न सक्ने सम्भावनालाई एनआइएसले नकारेको भने छैन। अत्यधिक रक्सी सेवन र धुम्रपानले किमको स्वास्थ्य बिगारेको विश्लेषण हुने गरेको छ। यस्तै उच्च तनावले पनि किम जोङको स्वास्थ्य अवस्था थप बिगारेको विश्लेषणहरू हुन थालेका छन्। मोटोपना किमको स्वास्थ्यमा अर्को समस्या हो। 40 वर्षका किम 140 केजीका छन्। किम 30 वर्ष कटेदेखि नै उच्च रक्तचाप र मधुमेहका लक्षण देखिएका थिए। अहिले पनि यी समस्या यावत छन्। अधिकांश सैन्य गतिविधि र हतियार निर्माण तथा त्यसको प्रक्षेपणमा खर्च भइरहेको स्थितिमा उत्तर कोरिया चरम भोकमारीको स्थितिबाट गुज्रिरहेको खबरहरू आइरहेका छन्। यसैबीच हालैको बाढीले खेतीयोग्य जमिन र बाली नालीमा व्यापक क्षति गरेको छ। चीनसँगको सीमावर्ती काउन्टीमा भारी वर्षाका कारण घरहरू डुबानमा पारेका थिए। त्यति बेला किम आफै प्रभावित क्षेत्रमा गएर उद्धार कार्यक्रमहरूको निरीक्षण गरिरहेको भिडियो र तस्बिरहरू सार्वजनिक भएको थियो। हुन त हुँदैसम्मको गोप्यता कायम गरिने किम परिवारमा उत्तराधिकारी को हुन्छ भनी अनुमान गर्न धेरै गाह्रो हुन्छ। विदेशी धेरै विश्लेषकहरूले लामो समयदेखि किम जोङ उनका जेठो दाजु किम जोङ नामले आफ्नो बुबाको स्थान लिने भनेर अनुमान गरेका थिए। तर उत्तर कोरियाले सन् 2008मा उनका पिता किम जोङ इल बिरामी भएपछि एक्कासी किम जोङ उनलाई उत्तराधिकारी घोषणा गरेका थिए। पिता किम जोङ इलको निधन 2011मा भएपछि किम जोङ उनले उत्तर कोरियाको सत्ता सम्हाल्दै सर्वोच्च नेता बनेका थिए। अब किम जोङकी छोरी जुएले किमपछि शासन सत्ता सम्हालिन् भने पितृसत्तात्मक र पुरुष प्रधान उत्तर कोरियाको पहिलो महिला शासक बन्ने छिन् र उत्तर कोरियाको पहिलो महिला शासकको रूपमा इतिहास रच्ने छिन्। तर पूर्व अनुमानका बीच अहिले नै उनी किम जोङको उत्तराधिकारी बनिहाल्ने ठोक्का गर्ने तथ्यगत आधारहरू भने त्यति धेरै छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।